सबैमा जय जय श्रीमन्नारायण, साष्टाङ्ग प्रणाम। हामीले हिजो शरणागति सम्बन्धी यत्किञ्चित चर्चा गर्ने प्रयास गरेका थियौँ। आज पनि सोही विषयमा चिन्तन गर्नेछौँ। आजको चर्चा पनि शरणागति सम्बन्धी चर्चा हो। शरणागति साह्रै दुरूह विषय हो, साह्रै क्लिष्ट विषय हो। शरणागति शब्द सजिलो छ, शरणागति भन्न सजिलो छ, तर शरणागति अत्यन्त गाह्रो विषय हो। शरणागति हामी संसारभरि समात्न मात्रै, जीवन पर्यन्त समात्न मात्रै अभ्यास गरेका छौँ, लिन अभ्यास गरेका छौँ। छोड्ने अभ्यास हामीमा छैन। जे जे भेटे पनि हामी लिन तयार हुन्छौँ। प्रारम्भदेखि नै लिनका लागि मात्रै बानी परेका हामी छोड्न गाह्रो छ। शरणागति चाहिँ छोड्ने वस्तु हो। यहाँ लिन नसके खासै समस्या हुन्न, लिनु पर्दैन, भगवानलाई समात्नु पर्दैन। शरणागति चाहिँ छोड्न पर्ने विषय हो। के के छोड्ने, कति छोड्ने, कहाँ छोड्ने, कसरी छोड्ने भन्ने प्रश्न आउन सक्छ। सबै चिज छोड्ने हो, भगवान पनि लिने होइन। हामीले लिएर भगवान अब सबै त छोड्ने छोड्ने, तर तिलक मन्त्र साधन अरू के अरू कुनै लिनुपर्छ होला नि भन्ने लाग्छ। यसमा भगवान पनि हामीले समाउनु पर्दैन। भगवानले समय बक्स्योस् भनेर भगवानलाई नै छोड्ने हो। र त्यो भगवान नै मेरो सबथोक हुनुहुन्छ, सर्वस्व हुनुहुन्छ। भगवानले समात्नु पर्छ कि छोड्नु पर्छ कि राख्नु पर्छ कि फाल्नु पर्छ भन्ने कुरा भगवान स्वतः भगवान नै जानिबक्सन्छ। मैले जान्नु छैन भनेर थाहा पाउनु शरणागति हो। यद्यपि संसारमा उपलब्ध जति पनि साधनहरू छन्, ती साधनहरूमध्ये सर्वोत्तम साधन, सर्वोच्च साधन भनेको शरणागति हो। जुन शरणागति भन्दा श्रेष्ठतम अर्को कुनै साधन छैन। र जस शरणागति गर्नका लागि केही लगेर जानुपर्छ त कहीँ पुग्न, कसैलाई भेट्नका लागि, खुसी बनाउनका लागि, कसैलाई प्राप्ति गर्नका लागि केही न केही बोकेर जाने चलन छ भन्दा भएको शरणागति गर्न केही लगेर जानुपर्छ भन्दा केही लगेर जानु पर्दैन। कुनै वस्तु सामग्रीको आवश्यकता छ भन्दा कुनै वस्तु सामग्रीको आवश्यकता छैन। कुनै कस्तै प्रकारको योग्यताको खाँचो छ भन्दा योग्यताको खाँचो पनि छैन। बुद्धि, ज्ञान, विवेक चाहिन्छ भन्दा चाहिँदैन। सत्कर्म सदाचार चाहिन्छ भन्दा सत्कर्म पनि चाहिँदैन, सदाचार पनि चाहिँदैन। शरणागति केही पनि नभएका, कहीँ नभएका र कोही नभएका मान्छेले गर्ने वस्तु चाहिँ शरणागति हो। हामीसँग त सबै चिज छ, थोरै थोरै हामीले सत्कर्म पनि गरेका छौँ, भगवानमा निष्ठा पनि हाम्रो छ, श्रद्धा छ, तीर्थयात्रा गर्छौँ, भगवानको सेवा आराधना गर्छौँ, पाठ विष्णु सहस्रनाम आदि पाठ गर्छौँ, औँसी पूर्णिमा सङ्क्रान्ति एकादशी आदि पर्वहरूको व्रत गर्दछौँ, समय समयमा हामीले दान पुण्य गर्दछौँ। हामीसँग त धेरै चिज छ, हामी केही नभएका कसरी हौँ त? हामीसँग त केही न केही छ। कोही नभएका छौँ त हामी यहाँ कोही सबैजना भएका मान्छे मात्रै छौँ, नभएका त कोही पनि छैनौँ। अब भगवान कोही नभएकाको मात्रै भगवान आफ्नो बन्नुहुने हो। केही जबसम्म केही छ, जबसम्म कोही छ र जबसम्म कहीँ छ तबसम्म भगवान त आफ्नो बनिबक्सन्न। अनि एउटा कुरो हामी सबैलाई, धेरैजना मान्छेलाई भ्रम के हुन्छ भने कुरा गरेर भनिदियो भने भगवान खुसी हुनुहुन्छ भनेर हामी ढुक्क परेका हुन्छौँ। भगवानका चरणारविन्दमा, भगवानका दरबारमा कुरा गर्नेको गफाडीको पनि कोही ठाउँ छैन।
यसले त राम्रोसँग बोल्दो रहेछ, यसले राम्रोसँग गाउँछ, यसले राम्रोसँग गर्छ भनेर हामीले जुन खालको योग्यता देखेका हुन्छौँ, सायद त्यो भगवानका चरणारविन्दमा त्यो योग्यता नहुन पनि सक्छ। त्यसलाई भगवानले छैन। अर्को एउटा ठुलो शङ्का चाहिँ शरणागति कतिपटक गर्ने त? हामीले यो घर किन्नु पर्छ भने घर किन्दा एकपटक पास गरिसकेपछि पुग्छ। यो घरको कागज रजिस्ट्री दर्ता एकपटक गरेपछि घरिघरि गरिराख्नु पर्दैन, घरिघरि बदलिराख्नु पर्दैन। एकपटक गरेकाले जीवनभरि पुग्छ, नबेच्ने बेलासम्मका लागि पुग्छ। त्यो शरणागति पनि एकपटक मात्रै गर्ने कर्तव्य हो। यो भगवानले सकृदेव प्रपन्नाय भनेर एकचोटि मात्रै भनेर प्रष्टसँग छुट्याइदिनु भएको छ। त्यो पनि पहिलो पटक श्लोकमा सबैभन्दा पहिला नै महर्षि वाल्मीकिले भगवानको वचन उद्धरण गरेर सकृदेव भनेर सुरुवात गर्नुभएको छ वाल्मीकि रामायणमा।
22 जना रहेछ नि, हिजो 25 थियो, आज कम भएन।
एकपटक सकृदेव भनेर एकपटक मात्रै गरे पुग्छ। घरिघरि यसको आवृत्ति जरुरी छ त भन्दा घरिघरि यसको आवृत्ति जरुरी छैन। अनि एकैचोटि मात्रै गरेर एकपटक लगाएर औषधि हुन्न, एकपटक सुनेर काम गर्दैन, एकपटक बोलेका बोलीले हामी भर गर्दैनौँ, दुई दुई पटक तिन तिन पटक दोहोऱ्याइ तेह्राइ गर्छौँ। तर शरणागति मात्रै एउटा यस्तो औषधि हो, यस्तो दबाई हो जसले एकपटक लगाइसकेपछि समस्त रोग चाहिँ नाश हुन्छन्। समस्या के हो त भन्दा बाटो नछाडे पुग्छ। बाटो छोड्यो भने, त्यो बन्धन छोड्यो भने, त्यो बाटो बिरायो भने भोलिपल्ट रहँदैन कोही पनि। शरणागत रहन्न भोलिपल्ट बिग्रेपछि पतन भइसकेपछि चाहिँ पतन भयो। तर त्यो शरणागतिको डोरी चाहिँ टुट्नुहुन्न, त्यो डोरी छुट्नुहुन्न, कमजोर डोरी होइन। हामी काठमाडौँबाट विराटनगर जाँदैछौँ भने गाडी चढेर विराटनगर जाँदै गर्दा गाडी नबिग्रिने खालको गाडी छ, राम्रो सहज खालको गाडी छ, बाटोमा उत्रिन भने विराटनगर पुग्छ अथवा जहाज विराटनगर पुग्छ। संसारका जहाजले, संसारका गाडीले त विराटनगर कुशलतापूर्वक पुर्याउँछन्, बाटोमा उत्रेन, चाय पिउने ठाउँमा, अरू गर्ने ठाउँमा बाहिरै भुलेर गाडी चढ्न बिर्सियो भने त्यो व्यक्ति छुट्छ। त्यस्तै शरणागति रूपी जहाजमा बसिसके पछाडि भगवत प्राप्ति निश्चित छ, तर बाटोमा चिया पानीमा अरू कुनै कुरामा बाटोमा गफ गर्नमा अरू केही मान्छेसँग गफ्न भुल्यो भने शरणागति छुट्न सक्छ, छुट्छ। र भगवान पनि तैँले चिया खाइराख, यतै संसारको रनभल्ल परिराख, मिठाई खा, अथवा बुढो पेडा कता कता विभिन्न गाडी भएका ठाउँमा विराटनगर गर्दा धेरै ठाउँमा आउँछन्। त्यस्तै बुढो पेडा तन्नेरी पेडा खाँदा खाँदै यतैका संसारका खाँदा भुल्यो भने विराटनगर पुग्दैन। त्यसले तिमी संसारको पेडा खाँदा खाँदै यहीँ संसारमा हल्लमल्ल पर्यो भने भगवत प्राप्ति हुन्न। अब यो चाहिँ सबैभन्दा शरणागतिमा अपेक्षित विषय यही हो। हामीले प्राय भोलि पर्सिका दिन पनि यही विषयमा चर्चा गर्ने प्रयास गर्नेछौँ। शरणागति कस कसले गरे त भन्दा प्राय हेऱ्यो भने सर्वत्र शरणागतिको कुरो छ। बौद्धहरूमा बौद्धम बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेर त्यहाँ पनि शरणागतिको कुरा गरेका छन्। जैनहरूमा शरणागतिको कुरा छ, बौद्धहरूले शरणागतिको कुरा गरेका छन्, अरू पन्जाबी आदि अरू परम्पराहरू पनि कहीँ न कहीँ शरणागतिका विषय चाहिँ अरू परम्परावादीहरूले पनि शरणागतिलाई मानेका छन्, स्वीकारेका छन्। अब अहिले अरू विदेशीवालाहरूका कुरामा पनि कहीँ न कहीँ शरणागतिको स्थिति उनीहरूकोमा पनि देखिन्छ, तर राम्रोसँग शरणागतिको मर्म र शरणागतिको अवस्था ती सबैले बुझेका हुन्नन्। र हामी शरणागति गर्न चाहनेहरूका लागि मैले के गरेँ, किन गरेँ, कसरी गरेँ भन्ने होस चाहिँ जरुरी छ। तर कुनै अवस्थामा होसै नरहने अवस्थालाई पनि काष्ठ पाषाण सन्निभम भनेर काठ ढुङ्गो जस्तै भयो भनेर चल्न नसक्ने, जान्न नसक्ने, बुझ्न नसक्ने भयो भने पनि मैले आफै उद्धार गर्छु भनेर भगवानले भन्नुभएको छ। र रामानुज स्वामीजीले पनि शरणागति गर्नुभयो। यहाँसम्म कि नन्द बाबाले शरणागति नगरेसम्म नन्द बाबाको पनि उद्धार गर्नुभयो। नन्द बाबालाई अप्ठ्यारो पर्यो, भगवान नन्द बाबुको रक्षा गर्न जानु भएन, मेरो रक्षा गर्नु भनेर नभनेसम्म गर्नु। भगवानले यति जानेर कस कसको गर्ने त, एउटा दुईटालाई हेर्ने त होइन। भगवानले अनन्त कोटि जीवात्मा छन्, ती अनन्त कोटि जीवात्माका लागि भगवानले एउटै अपेक्षा के राख्नुहुन्छ भने मेरो प्रार्थना गरिदियोस्, रक्षाको अपेक्षा राखोस् भनेर भगवानले त्यो अभिलाषा राख्नुहुन्छ। त्यो त्यसैले माता देवकीले जबसम्म मैले कृष्णलाई जोगाउनु पर्दछ, वसुदेव बाबाले जबसम्म मेरा कृष्ण सुरक्षित रहून् भन्ने भाव रह्यो। उहाँहरू बिहान बिहानै वसुदेव बाबा हजारौं गायत्री जप गर्नुहुन्छ, माताले मन्त्र जप गर्नुहुन्छ र मेरो कृष्णलाई केही नहोस्, मेरा कृष्णलाई केही नहोस् भनेर भनिराख्नुहुन्छ। त्यति बेलासम्म भगवान वसुदेव बाबाकोमा अथवा माता देवकीकोमा रक्षा गर्न जानु कति बेला जानुभयो त भन्दा भगवान 10 वर्ष 11 वर्ष पुगिसके पछाडि बल्ल पुग्नुभयो। जबसम्म भगवान मेरो एक मात्र आधार यहाँ 11 भनेर एक एक अङ्क यहाँ आउँछ। मानव माता देवकीले जबसम्म भगवान मेरो एक मात्र गति हुनुहुन्छ भनेर मान्नु भएन, जबसम्म वसुदेव बाबाले मेरो एक मात्र गति हुनुहुन्छ भनेर मान्नु भएन, तबसम्म त्यो दुवैजनाको एक एक नपुग्ने बेलासम्म लागि पुग्नु भएन। अब जति बेलासम्म अरू संसारका विभिन्न राक्षसहरूको वध भएको घटना सुन्नुहुन्छ, सबैलाई उद्धार गरेको वसुदेव बाबाले माता देवकीले सुन्नुहुन्छ, अब त हामीले कृष्णको रक्षा गर्ने होइन, कृष्णले हाम्रो रक्षा गर्नुपर्छ भन्ने भाव जबसम्म आएन तबसम्म आफ्नै माताको रक्षा गर्न भगवान जानु भएन। त्यति धेरै सामर्थ्य भएका भगवान चुटकीमा भर्खर नजिकै वृन्दावन थियो, नजिकै मथुरा थियो, भगवान गएर जति बेला पनि त रक्षा गर्न सकेको छैन थियो। तर त्यति अप्ठ्यारो पर्दा पनि, त्यति धेरै दुःख झेल्दा पनि भगवानले रक्षा गर्नुभएको छैन। कति बेलासम्म त भन्दा जति बेलासम्म उहाँले छोड्नु भएन त्यति बेलासम्म भगवानले कसरी रक्षा गर्ने त? डोरी चपक्क समातेर बसेको छ, मेरो रक्षा मैले गर्दछु भन्ने भाव जबसम्म रहन्छ, जबसम्म हारिँदैन तबसम्म भगवानले स्वीकार्नुहुन्छ। त्यसैले म प्राय कुनै वेदान्तहरूले चर्चा गर्छन्, ईश्वरमा विलीन भइसकेपछि जीवतत्व रहँदैन, जीवात्मा रहँदैन भन्छन्। सायद उनीहरूले पनि नजानेर भनेका हुन्। न्यास, सन्यास, शरणागति, त्याग भिन्न भिन्न नाम छन् शरणागतिका। त्यहाँ सबै सकिनुपर्छ। त्यहाँ पुगेपछि जहाँ म सकिनुपर्छ, मेरो सकिनुपर्छ, मेरा सकिनुपर्छ। म, मेरो र मेरा तिनटै चिज सकिए भने अनि बल्ल भगवान स्वीकार गरेको हुन्छ। म भनेको म, मेरा भनेको मेरा नाता गोता, मेरो भनेको मेरो धन जन, मेरो सम्पत्ति आदि। यी तिनवटा सकिएपछि मात्रै हुन्छ। र मानव उनीहरूले भनेको ईश्वरमा विलीन हुने त्यति बेला अवस्थामा म स्वयं भगवानको भइसकेपछि म भगवानदेखि भिन्न होइन, म भगवानका लागि हुँ भन्ने थाहा भइसके पछाडि सायद त्यहाँ पनि दोस्रो केही रहँदैन। प्रेम गली अति साँकरी भनेर सङ्केत गर्नुभएको छ कबीरदासजीले। त्यसैले शरणागतिमा पनि यो भाव जरुरी। हामी शरणागति जसले शरणागतिमा विश्वास राख्दछौँ, शरणागतिका जो भर परेर हामी जो चिन्तन गरौँ, राम्रोसँग बुझौँ र कमसेकम हाम्रो स्थिति अनुकूल रहोस् र भगवानका लागि योग्य बनौँ, भगवानका लागि लायक बनौँ। बन्न भनेको अरू केही छुट्टै बनाउनु पर्छ त भन्दा छुट्टै बनाउनु पर्दैन, बन्ने त केही होइन, बनाउनु पर्ने केही छैन। बनाउनु पर्ने त केवल जति बनाउनु पर्छ, जसरी बनाउनु पर्छ त्यो चाहिँ भगवान आफै। यही भाव शरणागतिमा निरन्तर जरुरी छ। शरणागति अप्ठ्यारो छैन, शरणागति असहज छैन। रामानुज स्वामीले गद्यत्रयका माध्यमबाट रङ्गनाथ भगवानको शरणागति गर्नुभयो। सरको स्वामीले विभिन्न देवदेशहरूमा विराजमान भगवानको शरणागति गर्नुभयो। अरू थुप्रै आचार्यहरूले पनि गरेका छन्। हामी कलियुगी, कामी, क्रोधी, लोभी, दुष्ट, अपराधी प्राणीहरूका लागि त शरणागति भन्दा अर्को दोस्रो माध्यम नै छैन, अर्को दोस्रो साधन नै छैन। शरणागति भन्दा साधन न भजन, न अनुष्ठान, न उपाय, न मन्त्र जप केही पनि हामीसँग छैनन् जसका बलले हामीले भगवत प्राप्ति गर्न सकौँ, जसका बलले भगवानलाई जित्न सकौँ, जसका बलले मोक्ष प्राप्त होस्। अब के मोक्ष प्राप्ति हुन जरुरी छ त? भगवत प्राप्ति गर्न खाँचो छ त भन्दा यदि कसैलाई मैले भगवान प्राप्त नगरे पनि त संसार रमाएकै छु, संसारमा आनन्द छँदैछ, संसारमा खाएकै छु, संसारमा पिएकै छु, म संसारमा खुसी छु भन्ने लाग्छ भने त केही छैन भन्नु। संसारै मिठो लाग्छ भने त केही पनि भन्नु छैन। जसलाई संसारदेखि करोडौँ वर्षदेखि संसारका हिलामा भुलेर भट्केर मैले परमार्थ बिर्सेँ, भगवानलाई बिर्सेँ, भगवानको हुनुपर्ने अनन्त आनन्दमा अनन्त कृपा सिन्धु भगवानका चरणारविन्दमा लाग्नुपर्ने म भगवानलाई बिर्सेर संसारलाई आफ्नो यहाँ अनन्त कालदेखि मैले दुःख पाइरहेको छु, दुःख भनेर जबसम्म जब जिज्ञासा जाग्दछ तब भगवानले केही न केही उपाय लगाइबक्सिन्छ। आचार्य कृपा गरेर शरणागति गर्ने इच्छा हुन्छ, रोएर तडपेर हे भगवान, हे गोविन्द, अब मलाई हजुरले कृपा नगरे, हजुरले स्वीकार नगरे, हजुरले आफ्नो नमाने, म फेरि कुनै पनि माध्यमबाट हजुरका चरणारविन्दसम्म आउन सक्दिनँ भनेर जबसम्म आँसु झर्दैनन् तबसम्म भगवानले कृपा गरिबक्छन्। त्यसैले भगवत कृपाको बाटो, भगवत शरणागतिको बाटो श्रेष्ठतम बाटो हो, जहाँ मैले गर्न केही बाँकी रहँदैन, केवल उसैले मात्रै गर्नुपर्दछ। त्यहाँ मेरो तर्फबाट कुनै पनि कृत्य बाँकी छैनन्। जहाँ म र मेरो र मेरा चिज मैले छोडिदिउँ, यति मात्रै भयो भने पुग्छ। म छोडौँ, मेरा छोडौँ र मेरो छोडौँ, यति तिनवटा छोडिसकेपछि स्वाभाविक ढङ्गले भगवानले कृपा गरिबक्सिन्छ। भगवानले काम गर्नुभएको छ, भगवानले काम गर्नुहुन्छ र भगवानलाई काम गर्न दिउँ। अहिलेसम्म भगवानले गर्नुभएको छ, मैले गरेको छैन, एक। र अब पनि भगवानले गर्नुहुन्छ, मैले गर्नु पर्दैन, दुई। तेस्रो के हो त भन्दा भगवानले गरिराख्नु भएको छ, मैले गर्नुपर्ने छैन भने चाहिँ मैले अब के गर्ने त भन्दा मैले भगवानलाई काम गर्न दिने। यति मात्रै ज्ञान भयो भने सबै प्राणीका लागि, सबैका लागि, सधैँका लागि भगवानले कृपा गरिबक्सिन्छ। भगवान भगवत कृपाको वर्षा भइरहेको छ, त्यसको कृपाको अनुभूति हामीले गरौँ अनि शरणागतिको सुरुवात हुन्छ। शरणागतिमा धेरै आनन्द छ। जति बेला हामीले लिनु मात्रै सुखी मान्छौँ, पाउनु मात्रै सुखी मान्छौँ, खुसी मान्छौँ, पाउनु मात्रै मेरो हो भनेर मान्छौँ, जति बेला छोड्न थाल्छौँ नि, जति बेला सबै अर्कैले मान्छेले गरिदिने अवस्था रहेछ भन्ने जान्दा त्यो परम सुख चाहिँ छोड्नुमा आनन्द हुन्छ। त्यो वास्तविक आनन्दसँग अहिलेसम्म त केवल लिन मात्रै जानेका छौँ, हामीले दिन जानेका छैनौँ। र त्यो दिन जबसम्म जान्दछौँ, दिन सक्ने जब बन्दछौँ, अनि त्यसपछि अरू केही बाँकी रहन्न। यो शरणागतिका कृपाले प्राप्त हुने हो। वेदान्ताचार्य स्वामीजीले, वेदान्त देशिक स्वामीजीले धेरै शरणागति सम्बन्धी ग्रन्थहरूमा, थुप्रै ग्रन्थहरूमा चिन्तन गर्नुभएको छ। श्रीमद् लोकाचार्य स्वामीजीले शरणागतिमा प्रशस्त चिन्तन गर्नुभएको छ। धेरै आचार्यहरूले शरणागतिका माध्यमबाट कसैको निष्फल भएको छैन। माता द्रौपदीको शरणागति, गजेन्द्रको शरणागति, जसले कुन कुन उद्देश्यका लागि तत्तत् कालमा तत्तत् उद्देश्यका लागि शरणागति गरे, तिनको शरणागति फेल भएन। र आजसम्म मैले शरणको अनुभूति नगरे पनि म माथि भगवानले कृपा गर्नुभएको छ भन्ने नजानिकन पनि नबुझिकन पनि भगवानले मलाई अधुरो राख्नु भएन, अधकल्चो राख्नु भएन, खुसी राख्नुभयो, आनन्दित राख्नुभयो। यो सुन्दर जीवन भगवानले कृपापूर्वक दिनुभएको। म अहिले यो वर्तमान कुलमा, वर्तमान प्रतिकूल परिस्थितिमा मैले सच्चा गुरु, सही ज्ञान मैले प्राप्त गर्दैछु, के मेरो पुरुषार्थको फल हो भन्दा मेरो पुरुषार्थको फल होइन, मैले चाहेर प्राप्त भएको होइन। यो द्वयमन्त्र जप्नेहरूका लागि द्वयमन्त्रको पूर्वार्ध र उत्तरार्ध साह्रै मिठो वचन हो। के बताएको छ जसले हामीले चिन्तन गर्ने गरेका छौँ, द्वयमन्त्रको चिन्तन गर्नेहरूले साँच्चै द्वयमन्त्रको चिन्तन गरेर आँसु आउनुपर्छ, त्यतिले पुग्छ कि हे नारायण मात्रै भन्यो भने पुग्छ। भगवान एउटै नामले, एउटै बोलीले, एउटै वाणीले भगवान रिझनुहुन्छ। म हजुरको हुँ मात्रै भन्दै खुसी हुनुहुन्छ। यहाँका संसारका प्रेमी, संसारका प्रेमिका म तिम्रो हुँ भनेर खुसी हुन्नन्। म त तिम्रै हुँ मात्रै भनिदिएर उनी खुसी हुन्नन्। यदि तिमी मेरै हो भने तिमीले म त्यसको प्रमाण पनि पेश गर्नुपर्छ। यहाँ प्रमाण के हो त भन्दा केही दियो भने उसले यसले मलाई मान्दो रहेछ, प्रेम गर्दो रहेछ भनेर यहाँका मान्छेले विश्वास गर्छन्। उसले केही पायो भने विश्वास गर्छन्। सबैजना बन्द गर्नुभएको छ भिडियो, प्रायः भिडियो खोल्नु होला। केही पाए मात्रै विश्वास गर्छन्। यहाँका मान्छेले मलाई प्रेम गर्दो रहेछ भनेर मान्दछन्। जसले केही पनि पाएन भने खालि भनेर मात्रै विश्वास गर्दैनन्। भगवान्ले शरणागतिमा केही लिएर आऊ भनेर भन्नुभएको छैन, छोडेर आऊ मात्रै भन्नुहुन्छ। तिमीले छोड, त्यो छोड्ने पनि के छोड्ने हो त भने म कहाँ मलाई ल्याऊ, तिमीले गरेको धर्म, तिम्रा सत्कर्म चाहिँ मलाई ल्याऊ भनेर भन्नुभयो त भन्दा भन्नुभएको छैन। सर्वधर्मान परित्यज्य ऊ तल फालु, नगरपालिकाको गाडीमा हालेर आऊ भन्नुभएको छ। सर्वधर्मान चाहिँ नगरपालिकाको गाडीमा फालेर आऊ भन्नुभयो। सर्वधर्मान धर्म जति छ तिमीले गरेको, तिम्रो ज्ञान कर्म र भक्ति जति जे जे गरेका छौ ती सबै नगरपालिकाको डब्बामा फालेर आऊ। अनि पाप चाहिँ, पाप तिमीले फालेर फालेनन्, पाप तिमीले उठाएर उठ्दैनन्, पाप तिमीले जानेर तिमीले सकेर पाप चाहिँ सकिन्नन्। कति धेरै छन्, कति धेरै छन् त्यस्ता नगरपालिका गाडी सयौँ पठायो भने पनि ती सबै गाडी भरिन्छन्, तर तिम्रो पाप चाहिँ सकिँदैन। कति कृपा गर्नुहुन्छ भगवान्ले। तिमीले पाप चाहिँ तिमीले सक्दैनौ। धर्म तरै तरै छ, डब्बामा हालिदेऊ, दुई चार बोरा होला, एक बोरा होला, आधा बोरा होला, त्यो चाहिँ नगरपालिकाको गाडीमा फाल। पाप तिमीले सक्दैनौ, त्यसैले सर्व पापेभ्यो भनेर त्यो चाहिँ जिम्मा भगवान्ले आफूले लिनुहुन्छ, मोक्षयिष्यामि भनेर। यो शरणागति फल हो, भगवान्ले गर्नुहुन्छ, भगवान्लाई गर्न दिउँ। यति कृपा अन्यत्र कहीँ पनि छैन, कसैले पनि यति कृपा गर्दैन। मैले अघि नै भने, संसारका प्रेमीले, संसारका पतिले, संसारका पत्नीले अथवा संसारका कोहीले कसैलाई कहिल्यै पनि अलिकति पनि प्रेम गर्दैन। हजुरले जो नजिक देख्नुभएको छ तिनीहरू एउटा सीमासम्म प्रेम गर्छन्, एउटा स्वार्थको सीमा जहाँसम्म छ, स्वार्थको आशा भरोसा जहाँसम्म छ, जहाँसम्म लोकलाजको डर छ त्यहाँसम्म मात्रै त तिनले साथ दिन्छन्, त्यहाँदेखि पर त तिनले दिन्न। नजिकभन्दा नजिकका मान्छेले पनि छिट्टो मरे हुँदो, छिट्टो सकिए हुँदो भनिन्छ, छिट्टो बाटो कोठा खाली गर्दै हुँदो, बाटो खाली गर्दै हुँदो। त्यसैले यिनले बोलाएका पनि होइनन्, यिनले राख्ने पनि होइन, यिनले पालेका पनि होइनन्, यिनले दिएको यो शरीर पनि होइन। यिनका स्थितिले मैले यो चेतना, यो कृपा मैले प्राप्त गरेको पनि होइन भन्ने जानिसकेपछि उसले गरेको हो। कसले? मेरा कृष्णले गरेको हो, मेरो भगवानले गर्नुभएको हो, उहाँले दिनुभएको हो, उहाँले पाल्नुभएको छ, उहाँले राख्नुभएको छ। यो चाहिँ मुखले होइन, यो चाहिँ मनले भन्नुपर्छ। यति हामीले मनले यति भन्यौँ भने, यति मनको स्थितिबाट आयो भने कृष्ण टाढाको हुनुहुन्न त नजिकको हुन्छ। कृष्ण बोल्नुहुन्छ, कृष्ण हाँस्नुहुन्छ। फलाना स्वामीजीलाई दर्शन दिनुभयो, फलाना भक्तलाई दर्शन दिनुभयो, फलाना महात्मालाई दर्शन दिनुभयो, होइन मलाई दर्शन दिनु, मसँग बोल्नुहुन्छ, मसँग हाँस्नुहुन्छ, मसँग खेल्नुहुन्छ। आचार्यले राम्रो जहाजमा, शरणागति रूपी जहाजमा राखिदिनु भएको छ। त्यो जहाज पल्टिन्न, त्यो जहाजलाई मौसमले बिगार्दैन, त्यो जहाजको चालक ले गल्ती गर्दैन, त्यो जहाजको तेल सकिँदैन, त्यो जहाजलाई अवतरण गर्नका लागि कहीँ विमान नपाएर अलमल्ल पर्नु पर्दैन, त्यो जहाजलाई चराले चरामा टोकिँदैन, त्यो जहाजमा कुनै पनि विघ्न आउँदैन, त्यो जहाजमा भाडा सकिँदैन, त्यो जहाजमा कागजले रोकिँदैन, त्यो जहाजमा टिकटले रोक्दैन, त्यो जहाज न विकटले रोक्छ न टिकटले रोक्छ। त्यो जहाजमा बसाइदिनु भएको छ, त्यहाँ कुनै आपत्ति आउँदैनन्, त्यहाँ कुनै विपत्ति आउँदैन। त्यस्तो शरणागति रूपी जहाज प्राप्त भएको छ। बस त्यसलाई जानौँ, त्यसलाई बुझौँ र त्यसको अनुभूति गरौँ, त्यसको अनुभूति गरौँ। साँच्चै दुर्लभ सम्पत्ति प्राप्त भएको छ, दुर्लभ वस्तु हामीलाई प्राप्त छ। त्यो शरणागतिको स्थिति भगवान शिवले शरणागति गर्नुहुन्छ, ब्रह्माजीले शरणागति गर्नुहुन्छ, देवराज इन्द्रले शरणागति गर्नुभएको छ, भक्तराज प्रहलाद, ध्रुव आदिले शरणागति गरेका छन्। तपस्या गर्नेहरूले पनि अन्तिममा तपस्याले पार लागेको छैन, अन्तिममा उनीहरू पनि शरणागतिका माध्यमबाट भगवानलाई प्राप्त गरेका छन्। तर सौभाग्यशाली छु म, त्यो शरणागति मैले पनि प्राप्त गर्दै गर्दैछु। कसैका कृपाले भगवान रामानुजाचार्यले त्यो शरणागति प्राप्त गर्नुभएको थियो, पूर्वाचार्यले त्यो शरणागतिको स्थिति प्राप्त गर्नुभएको थियो, मेरा आचार्यले, मेरा परमाचार्यले प्राप्त गर्नुभएको थियो। त्यो शरणागति, त्यो न्यास विद्या, त्यो ब्रह्म विद्या मैले पनि प्राप्त गरेको छु। म पनि त्यो ब्रह्मविद्याको लायक बनेको छु। मलाई पनि भगवानले योग्य सम्झिनु भएको छ, मलाई पनि भगवानले टिकट पठाउनु भएको छ, मलाई पनि भगवानले जहाज पठाउनु भएको छ। नसकिने, नडुब्ने, नजल्ने जहाज मेरा लागि पनि भगवानले पठाउनु भएको छ। जहाँ केही नदिइकन, कोही नभइकन पुग्ने पठाउनु भएको छ। बस त्यसैले खुब हर्षका आँसु बगुन्, खुब प्रेमका आँसु बगुन्, खुब भक्तिका आँसु बगुन्, त्यसको अनुभूति होस्। एक दिनका लागि मैले आज प्रसाद प्राप्त गर्दैछु, भोजन गर्दैछु, म भोजन गर्ने लायक हो? होइन। म एक छाक खान लायक छैन, पनि मेरो पुरुषार्थ छैन। एउटा कपडा लगाउने पुरुषार्थ मेरो छैन, त्यो त भगवानले सहजै दिनुभएको छ। म नारायण भन्न लायक छु। जीवनमा एक पटक नारायण नसुनिकन, एकचोटि नारायण नभनिकन करोडौँ जीव मर्छन्। एकचोटि नारायण नदेखिकन, एकचोटि नारायण नसुनिकन, एकचोटि नारायण नबुझिकन करोडौँ जीव मर्छन्। एकचोटि ईश्वर भन्ने नजानिकन थुप्रै जीव मर्छन्। प्रसाद भन्ने जसलाई थाहा छैन, कृपा थाहा छैन, जसलाई भगवान थाहा छैन, भगवानका भक्त थाहा छैन, त्यस्ता करोडौँ जीव छन्। मैले कति धेरै वस्तु प्राप्त गरेको छु त।
यो चाहिँ सानो कृपा भगवानको होइन, सानो ऋणी, हामी बहुत ठुलो ऋणी छौँ। त्यसैले आजैदेखि, अहिले नैदेखि कृतकृत्य शब्द धेरै ठाउँ प्रयोग भएको छ। मैले गर्नुपर्ने गरिसकेकी छु, मैले प्राप्त गर्ने वस्तु प्राप्त गरिसकेको छु, अब मैले मरेर मोक्ष प्राप्त गर्ने हो र? होइन, मरेर त सकिने हो, मरेर वैकुण्ठ गइन्न, मरेर त सकिने हो। आजै म वैकुण्ठमा छु, आजै मैले मोक्ष दशा प्राप्त गरेको छु। मलाई त होस चाहियो नि। मेरा भित्र कमी होसको मात्रै हो, मेरा भित्र कमी बोधको मात्रै हो, मेरा भित्रको कमी चेतनाको मात्रै हो। त्यसैले बुझौँ र जानौँ, अनुभव गरौँ, जसका माध्यमबाट भगवान आफ्नो हुनुहुन्छ, आफ्नो हुनुहुन्छ। भगवानलाई आफ्नो बन्न दिउँ, भगवानका मागे आफ्नो बन्नुहुन्न, भगवानसँग लिन गए आफ्नो बन्नुहुन्न, भगवानलाई लिन आउन दिउँ, भगवान आफै लिन आउनुहुन्छ। भगवानलाई गर्न दिउँ, आफूले नगरौँ। त्यसपछि पुरै हिजो मैले निवेदन गरेको थिएँ, शरणागति पूर्ण रूपमा कार्यान्वयन हुन दिनुपर्छ। हामीले शरणागतिलाई नै कार्यान्वयन हुन दिन्नौँ, शरणागतिलाई फलीभूत हुन दिन्नौँ। शरणागतिको बिउ भगवत कृपाले प्राप्त भएको छ, त्यो बिउलाई हुर्कन, बढ्न, फल्न, झाँगिन दिनुपर्छ। त्यो हजुरले त्यसमा पानी खनाइराख्नु पर्दैन। यति हो कि अर्काले नलगिदियोस्, नउखालिदियोस्, त्यो पनि उखाल्ने कसैले हिम्मत राख्दैन, तर हामीले आफै उखाल्न लगायौँ भने, आफै त्यस्ता चोर पालेर राख्यौँ भने तिनले उखालिदिन्छन्। हे नाथ, मेरो मोक्ष हुन्छ कि हुन्न भन्यो भने प्रपत्ति भङ्ग हुन्छ। म भगवानलाई प्राप्त हुन्छु कि हुन्न भन्दा प्रपत्ति भङ्ग हुन्छ। भगवानले मलाई लिन आउनुहुन्छ कि हुन्न भन्दा शङ्का हुन्छ भगवानप्रति। भगवान त्यसैमा डराउनुहुन्छ। भगवान लिन आउनुहुन्छ, भगवानले कृपा गर्नुहुन्छ। बस हात नबाँधौँ, बाटो नछेकौँ। कति बेर भइसकेको छ, यहाँहरू धेरैजना निदाइसक्नु भएको छ, आधा आधी निदाइसक्नु भएको जस्तो छ। यो चिन्तन आज हामीले यहीँ मात्रै गर्नेछौँ। अरू शेष चर्चा फेरि भोलि हजुरहरूको सबै स्थिति अनुकूल रह्यो भने फेरि भोलि हामीले चर्चा गर्नेछौँ। अस्तु, यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्।
आर्यन स्वामीजी,
शिवभक्तवत्सल भगवानको
अडिए नारायण।
शारदा रामानुज दासी प्रभु।
आर्यन स्वामीजी कोही पनि निदाइ बक्सेको छैन। के अरे जुममा 26 जना होइबक्सिन्छ, लाइभमा हजुरको 57 जना होइबक्सिन्छ, सुनिरहनु भएको छ।
ठिक छ। श्रीमती नारायण, सबैको जय होस्।
श्री स्वामीजी महाराजको जय होस्, मङ्गल होस्। हामी फेरि भोलि
कसैले सोध्न मन लाग्यो भने सोध्न सक्नुहुन्छ।
हजुरहरूलाई स्वामीजीले सोध्नु छ भने हजुरहरूले आफ्नो आफ्नो म्युट खोलेर अझै अझै अनुशासन चाहिँ ठक्क हात उठाउने, अनि त्यही पनि जानिएन भने आफ्नो म्युट खोलेर हात उठाएर भनिबक्सेला, सोधिबक्सेला।
म चाहिँ हुन्छ, अहिले